Supported by National Life Insurance, Shivam Cement, O2 Studio, Emperor Education Network, Global IME Bank.
Share Hub.
अब आउने मङ्गलबार अर्थात् चैत 13 गते International Academy for Financial Studies IAFS ले डिमिस्टिफाइड टेक्निकल कोर्स सञ्चालन गर्दैछ। यदि तपाईँ सेयर बजार सम्बन्धी विभिन्न जानकारीहरू लिन चाहनुहुन्छ अर्थात् टेक्निकल एनालाइसिसको कोर्स गर्न खोजिरहनु भएको छ भने यो नम्बरमा सम्पर्क गर्न नभुल्नुहोला। सर आइज्याक न्युटन, यो नाम नचिन्ने त सायद कमै छौँ होला। सन् 1720 ताका सर आइज्याक न्युटन पनि सेयर बजारमा लगानी गर्थे, तर स्मार्ट फिजिसिस्ट र स्मार्ट इन्भेस्टर हुनुमा फरक छ। अभूतपूर्व क्षमता भएका सर आइज्याक न्युटनले पनि सेयर बजारबाट ठुलो लगानी गुमाउन पुगे। त्यसपछि उनले भने, "I can calculate the motion of heavenly bodies but not the madness of people." अर्थात् मैले ग्रहको वेग मापन गर्न सक्छु तर मान्छेको पागलपन मापन गर्न सक्दिनँ। के तपाईँ पनि सर आइज्याक जस्तै लगानी गरेर आजित हुनुभएको छ? यदि हुनुभएको छ भने यो भिडियो तपाईँको लागि हो। तपाईँको सामु उपस्थित छु म दिनेश पाठक र आज हामी चर्चा गर्नेछौँ सेयर बजारमा भोल्युमको ताण्डव। आउनुहोस् डिटेलमा सिकौँ भोल्युम एनालाइसिस। बजारले हामीलाई दुई प्रकारको डेटा दिने गर्छ, पहिलो प्राइस र दोस्रो भोल्युम। प्राय जसो लगानीकर्ताहरूले प्राइस हेरेर लगानी गर्ने गर्नुहुन्छ, तर धेरैजसो उहाँहरूले भोल्युमलाई इग्नोर गर्नुहुन्छ। बजारले हामीलाई दुई प्रकारको डेटा दिने गर्छ, पहिलो प्राइस र दोस्रो भोल्युम। धेरैजसो लगानीकर्ताहरूले प्राइस हेरेर ट्रेड गर्ने गर्नुहुन्छ तर भोल्युमलाई इग्नोर गर्नुहुन्छ। फलस्वरूप उहाँहरूले आफ्नो लगानी गुमाउन पुग्नुहुन्छ। टेक्निकल एनालाइसिसमा प्राइस र भोल्युम निकै महत्त्वपूर्ण हुन्छ। यदि हामीले यो दुईटा कुरालाई सँगै हेर्न सक्यौँ भने हामीले बजारमा के चल्दैछ भनेर मजाले थाहा पाउन सक्छौँ। बजारमा कुनै पनि स्टकले केसम्म गर्न सक्छ भनेर भोल्युमले तपाईँलाई जानकारी दिने गर्छ। प्रायः जसो भोल्युमले यो कुरा तपाईँलाई एडभान्समा थाहा दिने गर्छ। भोल्युम भन्नाले सर्टेन समयमा ट्रेड भएको सेयरको क्वान्टिटी बुझिन्छ। यदि कुनै बायर र कुनै सेलर बिच केही ट्रान्जेक्सन हुन्छ र त्यहाँ ट्रान्जेक्सन यदि म्याच हुन्छ भने त्यहाँ भोल्युमको निर्माण हुने गर्छ। मानौँ यदि रोमियोले 100 किता सेयर बेच्न खोजिरहेको छन् र त्यही नै प्राइजमा अर्थात् त्यही नै मूल्यमा यदि जुलिएटले त्यो 100 किता सेयर किन्छन् भने त्यहाँ 100 भोल्युम क्रिएट हुने गर्छ। पख्नुहोस् त, 1 + 1 = 2 हुन्छ होइन र म्याथमा? तर यहाँ त्यो हुँदैन। भोल्युममा 1 + 1 = 1 हुन्छ। अर्थात् रोमियोले बेचेको 100 किता सेयर र जुलिएटले किनेको 100 किता सेयर बराबर 100 भोल्युम क्रिएट हुने गर्छ। जेनरली निकै एक्टिभ रहिरहने सेयरहरू हामीले हाई भोल्युम भएको देख्न सक्छौँ। अब म जे भन्न गइरहेको छु त्यो निकै महत्त्वपूर्ण छ र यो भिडियोको मुख्य मन्त्र पनि यही नै हो, price can be hidden but volume can not be. अर्थात् केही निश्चित खेलाडीहरूले कुनै सेयरको मूल्य म्यानिपुलेट गर्न सक्छन् तर उनीहरूले भोल्युमलाई भने म्यानिपुलेट गर्न सक्दैनन्। यदि तपाईँ यस्तै ठुला खेलाडीहरूको मारमा परेर सेयर बजारमा ठुलो पैसा घुमाइराख्नु भएको छ भने भोल्युम तपाईँको लागि हुकुमको इक्का हुन सक्छ। भोल्युम हेरेर हामीले मार्केटलाई मजाले एनालाइसिस गर्न सक्छौँ। यदि कुनै पनि सेयरको प्राइस बढिरहँदा भोल्युम बढ्दैछ भने तपाईँ बुझ्नुहोस् कि त्यो सेयरको पछाडि कोही ठुलो सेना लागेको छ। यदि बजार साइडवेजमा गइरहेको छ तर पनि त्यसको भोल्युम बिस्तारै बढिरहेको छ भने पक्कै बुझ्नुहोस् त्यहाँ केही न केही हुनेवाला छ। त्यो सेयरको मूल्य बढ्न पनि सक्छ वा त्यो सेयरको मूल्यमा कुनै चलखेल हुनेवाला छ। यदि भोल्युम बढ्दा पनि सेयरको मूल्य खसेन भने बुझ्नुहोस् त्यो बाइङ भोल्युम हो। यदि प्राइस भोल्युमसँगै हिँड्छ भने त्यो ट्रेन्ड सस्टेन गर्नेवाला छ, चाहे त्यो अप ट्रेन्ड होस् या डाउन ट्रेन्ड होस्। तर चलिरहेको बजारमा भोल्युमले कुनै चेन्ज देखाउँछ भने चाहिँ बुझ्नुहोस् कि त्यो ट्रेन्ड अब कमजोर हुँदैछ। सामान्य भाषामा भन्दा प्राइस बढिरहँदा यदि भोल्युम घट्दैछ भने बुझ्नुहोस् त्यहाँ ट्रेन्ड रिभर्सल हुन सक्छ, अर्थात् बजार ओह्रालो लाग्न सक्छ। तर यदि बजार घटिरहेको बेलामा भोल्युम थामिन्छ र फेरि पनि भोल्युमले चेन्ज दिएर भोल्युम बढ्दै जान्छ र सेयर प्राइस बढ्दै जान्छ भने बुझ्नुहोस् एउटा राम्रो र्याली आउनेवाला छ। कुनै पनि टेक्निकल ब्रेकआउट यदि बजारमा देखिएको छ भने त्यसलाई भोल्युमले सपोर्ट गर्नुपर्छ। यदि भोल्युमले सपोर्ट गरेको छ भने तपाईँले आफ्नो पोजिसन त्यही अनुसार लिन सक्नुहुन्छ। यदि भोल्युमले ब्रेकआउटलाई सपोर्ट गरेन भने बुझ्नुहोस् कि त्यो फल्स ब्रेकआउट हो, तपाईँले आफ्नो हार्ड अर्न मनीलाई सुरक्षित गर्न सक्नुहुनेछ। टेक्निकल एनालाइसिसमा भोल्युम र प्राइस लिडिङ इन्डिकेटर हुने गर्छन्। यदि तपाईँलाई यी दुई कुराको राम्रो ज्ञान भयो भने अरू टेक्निकल एनालाइसिसका इन्डिकेटरहरू भन्दा अगाडि भोल्युम र प्राइसले तपाईलाई बजारको जानकारी राम्रो दिने गर्छ। अब बजारमा भोल्युमले गर्ने ताण्डवलाई हामी केही केसको मार्फत तपाईहरूलाई बुझाउनेछौँ। आउनुहोस् स्क्रिनतर्फ लागौँ। केस नम्बर 1, पहिलो केसमा यदि हामीले हेर्छौँ भने त्यहाँ प्राइस बढिरहेको छ र प्राइस सँगसँगै भोल्युम पनि बढिरहेको छ, यसले अप ट्रेन्ड जनाउँछ। यदि हामीले यो केसमा हेऱ्यौँ भने अप ट्रेन्डलाई भोल्युमले साथ दिइरहेको देखिन्छ र यहाँ बायरहरू एकदमै इन्ट्रेस्टेड देखिन्छन् अझै सेयर किन्नको लागि। यो पहिलो केस भयो। केस नम्बर 2, यदि हामीले केस नम्बर 2 हेऱ्यौँ भने यहाँ के देखिन्छ भन्दा प्राइस बढिरहेको देखिन्छ तर भोल्युम भने घटिरहेको देखिन्छ। यसले के जनाउँछ भन्दाखेरिमा यहाँ कुनै रिभर्सल आउनेवाला छ, अर्थात् जति जति प्राइस बढ्दै गएको छ त्यहाँ चाहिँ लगानीकर्ताहरूले सेयर किन्न हिचकिचाइरहेको चाहिँ सिनारियो देखिन्छ। यसबाट के बुझिन्छ भने बजारमा चलिरहेको अहिलेको ट्रेन्ड विक छ, अर्थात् कमजोर छ भनेर बुझ्न सकिन्छ। केस नम्बर 3, केस नम्बर 3 मा यदि हामी हेर्छौँ भने यहाँ प्राइस घटिरहेको छ र भोल्युम बढिरहेको छ। यो केसमा के हुन्छ भने तपाईँको सेयरको मूल्य घट्दै जाँदा भोल्युम बढ्दै जान्छ, अर्थात् बेच्ने मान्छेहरू बढ्दै जान्छन्। सकेसम्म हाई एमाउन्टमा वा हाई भोल्युममा सेलिङ देखिन थाल्छ। यो एउटा प्यानिकको सिचुएसन पनि बन्न जान सक्छ। र यदि यो केसमा हेऱ्यौँ भने यसलाई हामी स्ट्रङ बियरिस ट्रेन्ड भन्न पनि सक्छौँ। केस नम्बर 4, यदि यो केसमा हामी हेर्छौँ भने यहाँ प्राइस घट्दै गएको छ र प्राइस सँगसँगै भोल्युम घट्दै गएको छ। यसले के जनाउँछ भने जति जति सेयरको मूल्य सस्तिएको छ त्यो सस्तो मूल्यमा लगानीकर्ताहरूले सेयर बेच्न तयार छैनन्, अर्थात् थोरै किता मात्रै उनीहरूले बजारमा सेलिङ दिइरहेको छन्। र यसलाई के भनिन्छ भने अब नयाँ ट्रेन्ड आउन लागेको हो कि फेरि बजार बढ्न लागेको हो कि भनेर बुझ्न सकिन्छ। ट्रेन्ड रिभर्सलको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। आउनुहोस् यी केसहरूलाई हामीले लाइभ मार्केटको केही टेक्निकल एनालाइसिस चार्टहरूबाट बुझौँ। पहिलो नम्बरमा छ नेप्सेको चार्ट। यदि हामीले नेप्सेको चार्ट हेर्छौँ भने 16 मे 2023 तिरको यो डाटा हेर्छौँ भने त्यहाँबाट सेयर बजारले एउटा बटम लगाएर केही राइज दिएको देखिन्छ। जब जब सेयर बजार बढिरहेको छ तब तब हामीले भोल्युममा पनि राम्रो राइज देख्न सक्छौँ र एउटा पोइन्टमा पुगिसकेपछि हामीले के देख्छौँ, बजार केही धरपराउँछ र त्यहाँनिर चाहिँ 1980को रेसिस्टेन्सलाई ब्रेक गर्न भोलिपल्ट राम्रो एउटा क्यान्डल बन्न जान्छ। त्यो राम्रो क्यान्डललाई भोल्युमले साथ दिएको छ कि छैन त भन्ने प्रश्न आउँछ। हजुर, यदि हामीले यो भोल्युमलाई हेऱ्यौँ भने भोल्युम अरू दिनभन्दा हाई छ, अझ भन्ने हो भने त्यो र्यालीमै सबैभन्दा हाइएस्ट भोल्युम त्यही दिन देखिन्छ। र यसले के जनाउँछ भन्दाखेरिमा तपाईँलाई यो भोल्युमले ब्रेकआउटलाई साथ दियो भन्ने कुरा यसरी जनाउँछ। यसपछि के हुँदो रहेछ त, यदि भोल्युमले ब्रेकआउटलाई साथ दियो भने के हुन्छ भनेर हेर्छौँ भने यसले एउटा फेनोमेनल राइज दिएको देखिन्छ र त्यसपछि बजार करिब करिब 2207 सम्म पुगेको देखिन्छ। यदि हामीले यो यात्रालाई हेर्छौँ भने 1807बाट 2200 सम्म बजार पुगिरहँदा तपाईँले यदि राम्ररी भोल्युमलाई एनालाइसिस गर्न सक्नुभयो भने तपाईँले यो र्यालीमा राम्रो मनग्गे पैसा कमाउन सक्नुहुन्छ। अब भने टेक्निकल चार्ट रहेको छ तपाईँ हाम्रो प्रिय सिमेन्ट शिवम सिमेन्टको। यदि हामीले शिवम सिमेन्टमा हेर्छौँ भने लामो समयबाट केही बियरिस मुभहरू देखिरहेका थियौँ। त्यही बियरिस मुभबाट म तपाईँलाई देखाउन चाहन्छु। यदि हामीले बजार हेर्छौँ भने यो करिब 7 नोभेम्बर 2022 को डेटा हो र त्यहाँ चाहिँ जब शिवमको प्राइस 613 थियो त्यसपछि शिवमको प्राइसले ओह्रालो लाग्न थाल्यो। जब शिवमको प्राइस ओह्रालो लाग्न थाल्यो 520 को आसपासमा आइसकेपछि यसले एउटा सपोर्टलाई लिग्यो र त्यहीँनिर बजार साइडवेज गयो। तर त्यो सपोर्टले ओह्राली लागिरहेको शिवम सिमेन्टलाई रोक्न सकेन। यदि हामीले हेर्छौँ भने यहाँ एउटा बियरिस क्यान्डल बनेको छ र त्यसले हाम्रो सपोर्टलाई पनि तोडेको देखिन्छ। र जब जब शिवमको प्राइस घटिरहेको थियो तब तब यदि हामीले भोल्युमलाई हेर्छौँ भने भोल्युम भने बढिरहेको देख्न सक्छौँ। यहाँनिर हामीसँग थोरै भोल्युम छ, तर यदि हामीले यो डेटसम्म आइपुग्दा 5 डिसेम्बर 2022 को डेटा हेर्छौँ भने भोल्युम क्रमशः बढिरहेको देखिन्छ। र जुन दिन यसले ब्रेकआउट दियो त्यो दिन झन् सर्वाधिक भोल्युम, त्यो समयकै त्यो टाइम फ्रेमकै सबैभन्दा बढी भोल्युम त्यो दिन आएको छ। यसले के जनाउँछ भने जति जति शिवमको प्राइस घटिरहेको थियो लगानीकर्ताहरूले त्यति त्यति बेच्न खोजिरहेका थिए, शिवम सिमेन्टबाट बाहिर निस्किन खोजिरहेका थिए र त्यो दिन उनीहरूले सबैभन्दा धेरै सेलिङ दिए। र यदि त्यो हेर्छौँ भने अब यदि त्यसरी ब्रेकआउट भयो र त्यसलाई भोल्युमले साथ दियो भने के हुन्छ, यदि तपाईँ बेरिस मोडमा हुनुहुन्छ भने अझ बियर जान सकिने भनेर सम्भावना क्लियर हुन्छ। यसरी बेरिस मार्केटमा यदि कुनै सपोर्ट तोडिरहँदा यदि भोल्युमले साथ दिन्छ भने बुझ्नुहोस् त्यो सेयरको मूल्य अझ ओह्रालो लाग्नेवाला छ र सिचुएसन अझ पथेटिक हुनेवाला छ। अबको चार्ट निकै महत्त्वपूर्ण छ। तपाईँ हामी सेयर बजारमा बेला बेलामा झुकिरहन्छौँ, मार्केटले हामीलाई झुकाइरहन्छ। त्यही एउटा सिचुएसन म तपाईँलाई लिएर आएको छु र अबको चार्टमा रहेको छ People's Hydro Power Company Limited. यदि हामीले यो चार्टमा हेर्छौँ भने करिब 5 नोभेम्बर 2023 को डाटा रहेको छ। त्यसपछि एउटा मुभ देखिन्छ र अलिअलि भोल्युम बढेको देख्न सकिन्छ। तर जब यसले चाहिँ हाम्रो बोलिन्जर ब्यान्डको मिडल रेन्जलाई ब्रेकआउट दिन खोज्छ, त्यसको भोलिपल्ट केही रातो क्यान्डल पनि देखिन्छ र भोल्युम पनि ड्राई अप भएको मजाले देख्न सकिन्छ। यदि यो दिन हरियो क्यान्डल बनेर भोल्युमले साथ दिएको हुन्थ्यो भने यो र्याली केही माथि जान सक्थ्यो, मिडल रेन्जलाई तोडेर अप्पर रेन्जमा हाम्रो पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडको प्राइस जाने देखिन्थ्यो। तर यो दिन जब मिडल रेन्जलाई त ब्रेकआउट गर्यो, तर यसले के दिन सकेन भन्दाखेरिमा भोल्युमले पनि साथ दिन सकेन र रेड क्यान्डल सहित मान्छेहरूले सेलिङ दिइसकेपछि त्यहीँबाट बजार फर्कियो। अन्तिममा अब हामीले बुलिस र बेरिस कुरा त गऱ्यौँ, तर अब साइडवेजमा के हुन्छ त भोल्युमको रोल? आउनु साइडवेजमा भोल्युमको रोल हेरौँ। यदि हामीले एनएलजी इन्सुरेन्सको हामीले एउटा चार्ट हेर्छौँ भने यो करिब करिब जनवरी 2023 डेटा हो। लामो समयसम्म हामीले के देख्न सक्छौँ त भन्दा यो फेजमा एकुमुलेसन फेज देख्न सक्छौँ। एउटै प्राइस रेन्जमा बजार घुमिरहेको थियो, अर्थात् एनएलजीको प्राइस घुमिरहेको देख्न सकिन्छ, किनबेच किनबेच, तर न त बढ्न सकेको थियो न त घट्न सकेको थियो। यसलाई भनिन्छ एकुमुलेसन फेज। सर्टेन एकुमुलेसन फेज सँगसँगै यदि हामीले त्यो टाइमको भोल्युमलाई राम्ररी एनालाइज गर्छौँ भने भोल्युम पनि लगभग एउटै रेन्जमा थियो, अर्थात् कहिले थोरै माथि कहिले थोरै तल, भनेको भोल्युममा पनि एउटा एकुमुलेसनको भोल्युम देख्न सकिन्थ्यो। भोल्युममा पनि त्यस्तो आकर्षक वा केही एकदमै बढ्ने केही एकदमै घट्ने भने केही देखिएन। यो एउटा क्लियर एकुमुलेसनको प्याकेज बन्न गयो र एउटा सर्टेन पोइन्ट पछि यदि हामीले हेर्छौँ भने करिब 16 मे 2023 पछि एउटा राइज देखिन थाल्छ, अर्थात् यो एकुमुलेसन पछि प्राइस माथि जान थाल्छ र प्राइस मात्रै माथि जाँदैन। साथसाथमा यदि तपाईँ भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि बढिरहेको देख्न सकिन्छ। यदि तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ र कतै एकुमुलेसनको फेज देख्नुहुन्छ भने बुझ्नुहोस्, जब त्यसलाई भोल्युमले साथ दिन थाल्छ र भोल्युम पनि केही बढ्दै गएको देख्न सक्नुहुन्छ र यदि प्राइस माथि बढिरहेको छ भने एउटा ठुलै र्याली आउनेवाला छ भनेर क्लियर हुन सकिन्छ। यदि यो फेजमा पनि हेऱ्यौँ भने एनएलजीको प्राइस यहाँबाट हामीले क्लियरली बढेको देख्न सक्छौँ र बढेर करिब करिब 893 पुगेको देख्न सक्छौँ र त्यसको साथसाथमा एउटा नर्मल रेन्जमा रहिरहेको भोल्युम पनि क्रमशः बढ्छ र करिब करिब भोल्युममा पनि एउटा ठुलो राइज देखिन्छ र सबैभन्दा बढी 893को प्राइस रेन्जतिर सबैभन्दा हाइएस्ट भोल्युम हामीले देख्न सक्छौँ। भनेपछि भोल्युम र प्राइसको रिलेसन यसरी रहन जान्छ, चाहे त्यो बजार अप ट्रेन्ड होस्, डाउन ट्रेन्ड होस् वा त्यो साइडवेज नै किन नहोस्। अन्तिममा भोल्युम बजारको ऐना हो। यसले लगानीकर्ताहरूको इन्ट्रेस्ट, साइकोलोजी र चाहनालाई जनाउने गर्छ। यदि कुनै पनि राइज वा र्यालीमा भोल्युमले साथ दिइरहेको छ भने बुझ्नुहोस् त्यसले विश्वास जनाउँछ, अर्थात् त्यसले र्यालीप्रतिको विश्वास जनाउँछ भने यदि त्यहाँ लो भोल्युम देखिरहेको छ भने त्यहाँ आइदर निराशा वा अनसर्टेनिटी जनाउँछ। भोल्युम प्रिसिड्स प्राइस, अर्थात् भोल्युमलाई प्राइसले पछ्याउने गर्छ। त्यही भएर नै ठुला लगानीकर्ताहरूले यदि प्राइसलाई म्यानिपुलेट गर्न सके भने पनि भोल्युमलाई म्यानिपुलेट गर्न सक्दैनन्। त्यसैले भोल्युमलाई बजारको लाई डिटेक्टर अर्थात् झुटो पत्ता लगाउने मेसिन पनि भन्न सकिन्छ। हस्त धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। अर्थ संसारलाई सब्सक्राइब गर्नुभएको छैन? यदि छैन भने मैले सम्झाइदिएँ है। हस्त धन्यवाद। टेक्निकल एनालाइसिसको अर्को भिडियोमा हामी चाँडै भेट्नेछौँ। त्यतिन्जेलीको लागि हस्त धन्यवाद।